म त भुजा खाँदै गर्ने हौ बरु।
यहाँ
यता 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 मदिरा पिउँदै हुनुहुन्छ।
भान्जी।
भान्जी नखाने अरे।
दिदी ल।
अरू बेला पनि नखाने खाएँ ल।
सेवा नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई अनि म हो निर्मला कुलुङ राई। आज चाहिँ हामीले चाहिँ चाउचाउ खाने भनेर सल्लाह गरिरहेको छौँ, मिलेर चाउचाउ खाउँ है भनेर होइन। अनि हामी चाहिँ चाउचाउ खान लागेको है।
पुरा दुध चल्यो।
आज चाहिँ चिसो चिसो मौसममा पिरो पिरो चाउचाउ खानु भनेर हामीले रेडी गर्दैछौँ। Hello, स्वागत छ आजको नयाँ भिडियोमा।
Hello hello, hi hi. को को?
पाँचजना।
Thank you thank you.
ललितलाई,
को को पाँचजना? को को पाँचजना?
साइली नाना, तिमी, म, डल्ला, सुन्ता।
कति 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 कति? भुजा अलिकति ल्याउँदा हुन्थ्यो नि।
उयो कुन तैँले अलिअलि गिलो बनाएर भनेको
गिलो गिलो खामै बन्ने लतपत
फुक नि
म चाहिँ फुक
फुको मिठो हुँदैन लतपत।
त। फुक त ठिक हुँदैन।
अन्त नि लतपत मिठो हुन्छ नि।
लटक्क
लतपत लतक्क
जस्तो केही हुँदैन भने जस्तो भयो त नि। म चाहिँ फुक्को आज चाहिँ फुक्को भनिरहेको त।
फुको त एक्लै बनाउँदा मात्रै बहिनी, लतपत मिठो हुन्छ क्या। अनि यो धनियाँ पनि हल्का काटेर हाल्नुपर्छ।
धनियाँ लगाइदिउँ, प्याज लगाइदिउँ उसो भए। प्याज लाउन न नि, धनियाँ मात्रै।
ल भर्खर उठेको तिमीलाई म खानेकुरा दिन्छु, हाँस हाँस भन्नु न। यहाँ हेर्नु त कान्छा, के हो यो? के हो यो? के हो यो? हजुर के हो यो?
मलाई 500 देऊ न। तिम्रो अस्तिको 500 दिनुमा 200 300।
के हो? साइमी त अघि उठिसक्यो है।
उठेर पनि सुब्बामा पुगेर आएको।
है मेरो छोरा चाहिँ ल सुतायो भने त सुत्नै खोज्दै थिएन पो त। अनि राति कति दुःख दिन्छ, कति बेरसम्म बस्नुपर्छ।
ए दिउँसो धेरै नसुताउ कि,
अँ
हल्लै नराख न, बेलुका छिटो सुत्छ।
फेरि यस्तो ल लु
बेलुका कति ढिलो तिम्रो छोरा सुत्छ, मेरो नानी।
होइन
300 अब बाँकी छ ल।
हुन्छ, गाह्रो छ। हजुर खोज्नु गाह्रो छ, गाह्रो छ। राति यति ढिलो सुत्छ होइन, यिनीहरूलाई फकाइफिला गर्नु गाह्रो हुन्छ। फेरि दाजुभाइ बाछन् र के के गर्छन् के के गर्छन्, यस्तै हो। केटाकेटी हो भएपछि भनेको टाइममा पनि खानु पाइँदैन, हग्नु मुत्नु पनि जानु पाइँदैन। हजुर ए उठेर म यहाँ स्याहार्दैछु, फेरि अर्को दिन्छु नि त। लु हाई गाइज भनिदेऊ, नमस्कार भन दुईटा हातले, सेवा के भन। अब यसलाई मैले उठ्ने बित्तिकै यो अहिले चाहिँ दिएको, यति नदिएको भए यसले उग्रो झगडा गर्थ्यो नि त, त्यही भएर मैले हतार फकाइहालेको क्या। फेरि यो मोबाइल देख्यो भने त एकदम यसले झगडा गर्छ होइन, त्यही भएर यस्तो दिनुपर्छ। के हो आमा र छोराको ड्रेस पनि मिलिरहेछ त। हेलो गाइस भन्दै फेरि एकचोटि भनिदेऊ न। हेलो गाइस, म चाहिँ भर्खर सुतेर उठेको। के पकाउनु ने?
पकाउनु होइन यो कराई।
ए ए ए ए के अरे कान्छी?
मैले ल्याएको थिएँ, हराएको होइन। यो आन्द्रा पकाएको रहेछ त।
एन्जा ए सन्देशले साइडी काकी करायो हो क्या भन्दै थियो सुन्तला।
होइन हो।
ल
कहाँबाट लिएको चक्लेट? अलिकति चाखौँ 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 चाखौँ।
मैले क्या अघि सुन्तलाई कतिले यस्तो दामी चक्लेट खाएछ भनेर खोजेर खाएको
ल अब
फेरि दिनुहुन्छ निनीले।
थिएँ।
सरी डल्ला यही हो तैँले भनेको?
उयो खोल यहाँ हेर्नु न कस्तो दामी
यो हो, यो हो।
अँ यसकै हो।
त्यही होला जस्तो लाग्यो मलाई।
आँखा उक्रेको छैन
भन्ने बेलामा आयो भने
नि।
दोकानमा मान्छे आने
ए
किन होला सुन्ता
एउटा अर्को म त आत्तिएँ भन्नु
यहाँ पो राखेँ मैले।
हुन्छ। बासी भातहरू निकाल्दै गरौँ है, भुजाहरू निकाल्दै गरौँ है।
अघि बासी भात खाएको
भइसक्यो त।
रोइले अब भयो भन म त।
खानु खानु जस्तो सिम बनेको छोकेर खाएको त अमिलो न अमिलो भएछ।
अस्ति कस्तो मिठो थियो नि कान्छी।
त्यही सम्झेर निकालेको त दुध त कोकाले मस्ती दिने अघि अझै छुकट्यो।
त्यो छुक्को छुको गरेर होला हौ।
यस्तो हुँदैछ हाम्रो चाउचाउ।
के खाएको? यसलाई एक्लै राखेको?
अँ
बाहिर
बाहिर खाऊँ न।
भाइ सुन्तला पनि देऊ।
कहाँ पो राखेको छु त एउटा रहेछ
अनि यिनीहरूलाई चाहिँ यिनीहरूलाई अहिले म उसको खाना दिन्छु। ल आउनुहोस् बहिनी।
साथी हो, खाएन।
चम्ची चम्ची।
चम्ची यहाँ छ, अर्को यहाँ छ।
सम्झी।
साग यो त सबै नदिँदा म
तातो तातो सकिन्छ त।
टिपेको जस्तै। ए एउटा उयो ले न थाल यसरी।
आता ल ल ल ल।
आतालु आइज आइज।
यसरी हो ल दाजु, खाए ल।
तर उयो हुँदा रहेछ नि,
मेरो छोरा रिसाउँदैछ।
आप्पै खान्छ ल। यो धनियाँ चाहिँ अलिक मुखमा
यसरी हो क्या ल दाजु खाने भनेको।
कान्छी तिमीले मुखमा लान्छौ कि मलाई पो कस्तो भयो।
आँ गर्नुभयो
तिमीलाई पनि आउनु।
तातोले तातो भयो क्या।
यस्तो साह्रै तातो हुन्छ, डल्ला त चुइयो हौ।
उयो क्या रसले सेलिँदैन नि त, अर्को फुको भयो बरु छिटो
यसरी क्या।
यस्तोमा तातो हुन्छ क्या ज्यादा।
सेलिन्छ। अँ
खै म त उयो खाँदै गरेँ, झोल खाँदै गरेँ,
गाइस
झरेको झरेको छ त।
त्यही घुमाएर एउटा एउटा बुड्का मात्र ल्याउने बुढा भयो।
होस् होस्, कतिवटा दुःख पार्न।
ऊ अर्को
फर्स्ट बाइट डल्ला सुनिता अनि म त ललित।
अहिले भुजा लाग्यो।
मेरो यसरी भाग यसरी साइड साइडमा अनि चाउचाउ खानु पिरो न पिरो हुन्छ।
कस्तो भयो?
बब्बाल भयो, सोचेको भन्दा मिठो भयो।
तातोले नि।
कस्तो भयो मैले बनाएको?
के सोचे भन्दा बढी मिठो
डल्लाले त होइन, यो त सुन्ताले है
यहाँ साग
मिलेर।
गाई, सुन्ताले हो है।
सुन्ताले अरे, सुन्ताले भनिसकेन मिलेर भनेर।
बाबा तातो छ, के अरे पिरो छ।
यो नखाने कहिले?
यता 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 तातोले आँखामा चाहिँ आयो।
यहाँ यसरी हो क्या, यसरी यसरी खानुपर्छ।
यहीँ झऱ्यो हौ।
यी कति हाँस्ने, मेरै आइडिया चोरेको यो त लगभग।
तातो भयो।
यी भुजा मात्रै छ होला त्यहाँ त,
मैले यसरी खाएर
धनियाँ त कस्तो उयो गनायो नि साँच्चै।
सोध्दैछु छ क्या, एउटा एउटा मिसिएको
बोड्का ल्याउनु, बोड्का झरो साह्रै।
सो पनि मिसेको होला नि त नि।
त्यस्तै लाग्यो।
के नखाने?
नखाने नखाने भने त।
नखाने नखा, खाने ल लैजा।
डिस्टर्ब भयो।
अनि।
साथीहरू अब म चाहिँ सागको बिउ लिएर रोप्नुपर्ने हुन्छ। यसपालि हाम्रो आलु है दुई खालको बिउ रोपेको, एउटा लाल गुलाब चक्रे के पो, एउटा चक्रे ल, अर्को खै के भन्ने दुई खालको रोपेको होइन, अर्को चाहिँ उम्रियो अनि त्यो चक्रे चाहिँ उम्रिएन। अनि अहिले नउम्रेको ठाउँमा रायो सागको सबै त रायो सागको बिउ लगाइदिने। म रायो सागको बिउ लिने छङमार्गमा जाँदैछु। मैले मोबाइलमा हेरेर आफू एक्लै बोल्दैछु नि त, मलाई हेरेर हाँस्ने जस्तो क्या गरेर। साह्रै जाडो बढेको छ होइन साँच्ची। जाडो बढे अनुसार जाडो बढ्दै पनि छ, गोदावरी फुल पनि फुलिरहेछ। यो जाडो महिनामा चाहिँ के भएको नि, जाडो महिनामा वस्तु भाउहरू होइन, अरू अरू चाहिँ वस्तुहरू कुखुराहरू चाहिँ कच्रिन्छ, बढ्दैन, फस्टाउँदैन। तर यो फुलहरू चाहिँ के साह्रो फस्टाएको होला बाबा? यो जाडो महिनामा वस्तु भाउ नफस्टाउनु अनि फुल बिरुवाहरू चाहिँ किन फस्टाउनु होला नि
यो प्राकृतिकले दिएको होला नि।
है?
जाडो महिना बस्तुलाई खाए न्यानो हुन्छ अरे, मान्छेलाई खाइ जाडो हुन्छ, त्यस्तो होला नि। यसलाई पनि जाडो महिनामा यसलाई मजा हुन्छ होला नि फुललाई।
यो चाहिँ बोबोको घर है फेरि।
बोबो घरमा फुल लास्टै बढ्नु थाल्यो नि यहाँ त।
जाडो बढेको छ नि बोबो? चिया पिउनु भएको?
हजुर
तपाईँको बर्थडेमा गिफ्ट आएको कि क्या? ह्याप्पी बर्थडे छ त हौ।
हो त, राम्रो निकाल्नु ल यसलाई पनि, बर्थडे पनि।
लङ्के दाजु, धेरै पछि लङ्के दाजु पनि यहाँ आउनुभयो। ए हो बोबो, सागको बिरुवा अनि ए यहाँ हो?
होइन नि, यहाँ यो त मुला यहाँ छ त सागको बिउ त।
ए म यहाँको लान्छु ल।
लानु लगेर रोप्नु नि छिटो, हुर्किसक्नु आँटिसक्यो।
अब लग्नु पर्यो। हाम्रो आलु उम्रेन नि बोबो, त्यो एउटा चक्रे र अर्को के अरे?
हो र के भयो? बिलाइ बिलाइ
हजुर बिलाइ होइन, अर्को छ नि चक्रे र खै के लिएको, त्यो चक्रे चाहिँ उम्रेन, त्यो अर्को चाहिँ उम्रियो हौ राम्रो।
ए कानपुरी के भन्छ एउटा,
ए कानपुरे कि के भन्छ नि नि, त्यो कानपुरे चाहिँ उम्रियो, चक्रे चाहिँ उम्रिएन।
एउटा कानपुरी भन्छ, एउटा खोइ के भन्छ। उयो के हो त्यसो भए त्यो
खै बाबा के भएको, पानी लगाएर पनि उम्रेन। अनि त्यो ठाउँमा चाहिँ हामीले साग रोप्न आँटेको
राम्रो निकाल्ने सागको लगेर जरा रोप्ने काजी पछि हामीलाई पनि साग
आफ्नो। अँ हुन्छ रोप्छु नि त, मल मजाले लगाएको छ कि, मजाले फस्टिन्छ साग चाहिँ।
अब आलु दोहोऱ्याएर रोपौँ भने ढिलो भइसक्यो। अब हामीले चाहिँ पानी लाएर चाहिँ उम्रिन्छ अरे भनेर पानी पनि लगाइसकेको र पनि उम्रेन क्या। अनि नउम्रेको ठाउँमा चाहिँ यो सागहरू गएर बिरुवाहरू लगाइदिनु पर्ने हुन्छ। यसपालि चाहिँ हामीले झन् दह्रो आलु रोप्ने भनेर लिएर रोपेको पनि झन् उम्रिदिएन होइन। यस्तो छ यता पनि। यो चाहिँ बोबरको करेसो बारी हो। सागको बिरुवा लानुपर्ने हुन्छ मैले यहाँबाट। छप्प छप्प गरेर रोपिदिने हो। के गर्नु, सोचे जस्तो केही हुँदैन भने जस्तै भयो। मेरो जेठा छोराले चाहिँ ड्रेस नफुकालिकन होमवर्क लेख्दैछ। पेन्टिङ गरेको हो? सेवा के गरिदेऊ न छोरा। छैन नि त, अब त कहाँबाट दिनु है? जर्सी गाई बनाएको हो। अक्टोपस त्यस्तो हुन्छ। यता हेर्देऊ न, यता हेर्दा त सिकान्छ कि छैन है? सक्यौ अरू? अरू सक्यौ? ह्यान्ड राइटिङ चाहिँ राम्रो बनाउने ल, हस्।
जेली फिस
त्यो जेली फिस हो। ए यो चाहिँ हाम्रो कोपीहरूको बिरुवा पानी लाउनु पर्ने हुन्छ। अब चाहिँ यो चाहिँ बोडीहरू हो। अनि यस्तो नि त, बेलुका चाहिँ हामी दुईजना छौँ नन्द भाउजू, अनि बिहान चाहिँ म बनाउँछु होइन, बहिनी क्लास जानुहुन्छ, अनि बेलुका चाहिँ बहिनीले बनाउनुहुन्छ खाना। अनि मेरो काम भनेको यस्तो हो, के गर्नु है, कत्रो कत्रो के भन्छ सागसब्जी रोप्नेले त यसरी देखाउनु हुन्न होला होइन। के गर्नु, आफूले जे गर्यो त्यही त देखाउने हो है। बेलुका बेलुका चाहिँ यसरी लाउनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ नानीहरू खेलिरहेछ नि त अहिले माथि। हामी चाहिँ रातारात पाहुना लाग्न जाँदैछु। ना थुकै उछिट्यो त। यस्तो क्या। अब हामी चाहिँ तल निनीको घर जाँदैछौँ। नानीहरू चाहिँ सुन्ता बहिनीले हेर्नुहुन्छ।
घरमै
के होइन, उनीहरूको फुपू भइन्जेल त ढुक्क नि।
अँ
फुपूको अब कतै परदेश या ज्वाइँकोमा गयो भने चाहिँ चुर्को पर्छ अरे क्या।
कतै तर तिम्रो नानी हुर्किसक्छ नि त त्यतिखेर त, हुर्किसक्छ नि त अनि।
हजुर हुर्किसक्छ।
अनि अब स्कुल जाने बेला भइसक्यो।
तर जे भए पनि त्यसै हुर्किए पनि यसरी मान्छे ढुक्क एकजना घरमा भयो भने चाहिँ अब कस्तो ढुक्क हुन्छ नि।
अँ अहिले तिम्रो कति ढुक्क छ तिमीलाई होइन?
अब मोमा फुपू त हुनुहुन्छ नि त, तर मोमा फुपू बुढाबुढी अलिकति केटाकेटी झ्याउ गऱ्यो भने अब झ्याउ नै लाग्छ नि त होइन। हामीलाई त आफ्नो छोराछोरी झ्याउ लाग्छ घरिघरि अब होइन। हामीले चाहिँ
यस्तो बात देखेर
जाँदैछौँ साथीहरू। अब हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई भनेछौँ, हेर्दै गर्नु होला।
हामी भन्नेछौँ के गर्नु
के को भिडियो?
यहाँ हामी बहिनीकोमा।
मेरो फोन डुबाइदिउँ छौँमा नि।
यस्तो डुबाउनु नि मजाले।
डुबाउँदा हुन्छ के अरे?
खोइ भाइहरू
को भाइ?
कमल
भित्र
मोबाइल डुबाइदिनु पर्छ होला। हामी अघि तपाईँ घरमा आयौँ कि आएनौँ भन्नु त?
कति बजी
आयौँ कि आएनौँ? चुप लाग्नु न।
आयो होला? मेवा काटेर खाएको देख्दा म चङ्खा चलाएछ।
यो मेवा आएर काट्यौँ खायौँ होइन नि। अनि ठ्याक्क सुँगुरको बुच्चा लिनु गएको चुम्लुङ चोकमा। हामी त यताबाट तलबाट गयौँ, बुच्चा चाहिँ यताबाट लगेर उता पुऱ्याइसकेछ। हामी त्यो घरमा गयौँ क्या फेरि। अनि फेरि खोज्दै गएको, यति हाँस उठेको होइन आज। मेवा खाँदाखेरि हामीलाई उछिनेर लग्यो।
कति बजी आयो?
2
विश्वकर्माहरूको ह्यान्डसम हुन्छ त।
1 बजीतिर होला। गौरा निनीको घर आएको हो हामी चाहिँ। गौरा निनीको घर हो यो। लुना भन्ने के हो, म त अचम्म लाग्छ यसको त। मान्छेको चाहिँ नाक थेप्चो मुख ठुलो भए चाहिँ नराम्रो हुनु अरे। यो कुकुरहरू चाहिँ नाक थेप्चो मुख कालो भएको चाहिँ राम्रो हुने अरे, स्पेसलमा गनिनु अरे।
के दिनु अरे फोन?
हामी चाहिँ यस्तो खानु लागेको हौ विशेष त नि, अरू भए त के आइन्थ्यो।
कति मिठो बनाएछ हौ।
यिनी सब्जी कति मिठो बनाएको छ।
दामी बनाउँछ।
फुर्कायो क्या।
ल
मिठो छ।
जेको सब्जी पनि।
अघि कि नि आयौँ अनि यसो हेरेको माछा र भात रहेछ, त्यो चाहिँ हेरिराख्यौँ होइन।
माछा होइन, कुखुराको मासु।
ओ हो।
नखाएको नि।
अनि कहाँ अब कसको भएको कि के हो होइन।
रोजिसालाई लाग्दै राखिदिएको छु बाउलाई।
ए अनि हेऱ्यौँ अनि उयो ललित कामा मेवा चाहिँ ताछेर खायौँ अनि त्यो मुलाको अचार खायौँ कुरुप कुरुप होइन, अनि गफ गर्दै खायौँ।
कोसँग आएको?
हामी
म भए त्यो मासु भए पनि खाएर हिँड्थेँ।
पिराहरू मुला
हाम्रो चाहिँ आज खाना यही हो।
यस्तो
आ के हुन्छ त नि, किन नदेखाउ न बे, यो खानु पाएन मरिँदैन नाना, सेलेक्कै भइन्छ नि।
त्यही त नि। सेलेक्कै नि सेलेक्कै नि।
यति यति गर्नुलाई कम त दुःख हुँदैन।
योभन्दा ठुलो त के हो र होइन?
अन्त
भैँसीको मासु,
भैँसीको मासु, डल्ले खोर्सानी,
हिंसा भन्नुको
यो ल कान्छी
भाइ त्यत्रो खाइन्छ।
म चाहिँ अलिकति झिकी खाएको है।
माम खाऊ,
ए को को खाने यो?
अचार खाऊँ न।
धन्यवाद।
कता यहाँ खुले लगाइदिनु सबैले।
मुखले
चम्ची थिएन, काँटा पो ल्याएछ।
ए भाइलाई
खाने बेला भए पो हुन्छ।
दगम दगम हानिदिउँ,
भात।
एकछिन खाने अरे हौ,
ए हो भान्जी।
मदिरा पिउँदै हुनुहुन्छ।
भान्जी नखाने अरे।
ल ल ओके छ त,
अहिले आएर खाने त बासी भात।
ए
मिठो रहेछ हौ नि अचार पनि।
लु यो पनि दे मलाई एउटा दुई बट्टा सकिसक्यो।
डल्ले खोर्सानी।
है लु भयो भयो
तिमी खाने? नाना त खानुहुन्न नि।
म नखाने, उही कान्छो खाना पुग्छु।
सक्यो नि बट्टा कति मिठो थियो।
नि,
खान त कति मन परेको
आज त के मिठो भयो कहाँ बहिनीले?
आज मात्रै
धेरै अरू बेला पकाएर नखाएको जत्तिकै नि
आजै मात्र मिठो, आज त साँच्चीकै मिठो छ हौ।
भयो नि नि,
खान। अनि
भयो नि नि।
अरू बेला नखाएको जस्तो पो भोलि त पोल्छ बन।
अब
उयो न मलाई एउटा खोर्सानी।
अस्तिको त साह्रै नमिठो थियो है।
कोही
सानो चाट्नु पो मन लाग्यो मलाई पनि खोर्सानी देखेर लास्टमा कति चाहिँ मैले त्यत्रो त कहाँ खान्छु र,
त्यही खानु नि। त्यति बेला टमाटर पनि थिएन, केही थिएन नि।
अनि केही त थिएन। खोइ खोर्सानी मैले झिकिनँ यहाँ केमा टोक्ने
काट्न एउटा।
हुन्छ यता
हामी त्यतिकै आइन्छ होइन,
त नखाने खोर्सानी?
त्यत्रोमा अह खायो भने खान्छु, त्यत्रो माथिबाट आएको नि नि, यति नभए त कहाँ आइन्छ त।
यसलाई पनि दिने अरे सानो।
के यति पनि यो के हो?
आयो
प्रिन्सामा यस्तो डल्ले खोर्सानी खान्छ है। ल
गन्ध मिठो लाग्छ नानी? हँ, डल्ले खोर्सानी मनपर्छ?
के खाएँ है भन्थ्यो त्यसै गर्न
खाएँ ल कता।
ए खाएँ ल।
आफ्नै बुढाको कमाइ हो भन्थ्यो।
आफ्नै बुढाको कमाइ खाएँ ल अरे।
त्यो केटी साह्रै हाँसो छ मलाई। 1 लाखले हेरेछ यार एउटा त, आम्मामा 1 लाखले हेरेछ कि एउटा उयो त।
उसको
1 मिलियन हो कि होइन नि, गएको हो नि।
म त एउटा ख्यापटे बोल्छ नि, त्यसको चाहिँ अलिक मन पर्दैन हौ।
कुन छ्यापटे हौ?
बाई बाई गर्नु, छिटो बाई बाई भन्नु न, अनि म अनि दिन्छु नि त नि, बाई बाई भन्नु। के खाने? पहिला बाई बाई भन्नुहोस् न त नि, हाई गाइस भन्नु, धन्यवाद भन। भाइले पो बरु भएको टिप्ने रहेछ। सिर्जन बाबु। ल साथीहरू, आजलाई हाम्रो भिडियो यति नै। हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ सपोर्ट गरिदिँदै जानुहोला भन्दै आजको भिडियो मैले यहीँ अन्त गरेँ। सबलाई शुभरात्रि, बाई बाई। यसले एट्याक गर्नु थालिसक्यो। हस्।